कहिलेकाहीँ जीवनका कथाहरू फिल्मको स्क्रिप्टभन्दा पनि अचम्मका हुन्छन्, होइन त? आज हामी यस्तै एउटा कथामा डुब्न गइरहेका छौँ। यो कथा हो दृढता र सङ्घर्षको, जुन नेपालको एउटा सानो गाउँको नदी किनारबाट सुरु भएर युरोपको मुटुसम्म पुग्छ।
यो कथाको सुरुवात नै दुई बिल्कुलै फरक संसारको तस्बिरबाट हुन्छ। एकातिर हेर्नुहोस् त, बेल्जियम, जहाँ 12वटा रेस्टुरेन्टको साम्राज्य छ, जहाँ राष्ट्रिय स्तरको पुरस्कार जितिएको छ। अनि अर्कोतिर नेपालको धादिङ जिल्लाको घट्टार गाउँ, जहाँ बालुवामा ढुङ्गाका महल बन्थे र झुम्राको बलले खेलिन्थ्यो।
अब प्रश्न उठ्छ, धादिङको बगरमा खेल्ने एउटा सामान्य केटो कसरी बेल्जियमको सुशी किङ बन्न पुग्यो त? यो यात्रा पक्कै पनि सोझो थिएन होला। आउनुहोस्, यी दुई फरक संसारलाई जोड्ने यही अद्भुत यात्राको हरेक मोडलाई नजिकबाट निहालौं।
पहिलो खण्डमा जाउँ, बगरका सपनाहरू। यो कथाको जरो कहाँ छ त? यो कुनै ठूलो सहरबाट सुरु हुँदैन, बरु सुरु हुन्छ उहाँको बाल्यकालको त्यो शान्त परिवेशबाट।
उहाँको मनमा अझै पनि घट्टार गाउँको नेत्रावती नदीको याद ताजै छ। त्यो बगर, त्यो पानीको छङछङ आवाज, त्यो गाउँको माटोको बास्ना, सबै कुरा उहाँको स्मृतिमा जिउँदैछन्।
बाल्यकाल पनि कस्तो साहसिक थियो, सोच्नुहोस् त। माछा मार्न ढडिया थापेको छ, तर खोल्दा माछाको साटो सर्प। त्यो डर र उत्साह मिसिएको पल। बाल्यकाल भनेकै यस्तै त हो नि, होइन र?
अनि अर्कोतिर काकाले बारीबाट भर्खरै टिपेर ल्याइदिनु भएको काँक्राको स्वाद, त्यो मिठास जिब्रोमा अझै होला। यस्तै साना साना तर गहिरा यादहरूले बनेको थियो उहाँको बाल्यकाल।
अब लागौं दोस्रो खण्डतिर, परदेशको सङ्घर्ष। तर ती बगरमा देखेका सपनाहरूले उहाँलाई कहाँबाट कहाँ पुर्याइदियो। अब सुरु हुन्छ उहाँको जीवनको सबैभन्दा कठिन अध्याय, एउटा नयाँ महादेशमा जहाँ उहाँले सबैभन्दा ठूला परीक्षाहरूको सामना गर्नुपर्यो।
यो कुनै एक दुई दिनको सङ्घर्ष थिएन, पुरै 7 वर्ष। सोच्नुहोस् त, 2004मा नेदरल्यान्ड्स टेक्नुभयो, तर 2011सम्म कानुनी रूपमा बस्न पाउने हो कि होइन भन्ने कुनै ठुङ्गो थिएन। बीचमा त कागजपत्र विहीन पनि बन्नु पर्यो।
त्यो बेलाको एक्लोपन कस्तो थियो होला? जब चारैतिर अन्धकार देखिन्छ, त्यतिबेला साथीको सानो सहयोग पनि जीवनदान जस्तै लाग्छ। अनि दिनभरिको थकानपछि मोबाइलको स्क्रिनमा आमा बुबाको हाँसो देख्न पाउनु नै उहाँको लागि सबैभन्दा ठूलो पुरस्कार थियो।
तेस्रो खण्ड, जीवनको टर्निङ पोइन्ट। त्यसो भए यो 7 वर्षको अन्धकार कसरी हट्यो त? हरेक कथामा एउटा टर्निङ पोइन्ट आउँछ। उहाँको जीवनमा पनि एउटा यस्तै मोड आयो जसले सबै कुरा बदलिदियो। अनि त्यो मोड आयो एउटा सामान्य पिज्जा पसलबाट। पिज्जा एन्टोनियो नामको त्यो ठाउँ उहाँको लागि काम गर्ने ठाउँ मात्रै रहेन, यो त एउटा परीक्षा थियो। 5 वर्षसम्म धैर्यता र लगनको परीक्षा, जसले उहाँलाई कानुनी मान्यताको ढोकासम्म पुर्यायो।
यो सफलताको बाटो सिधा थिएन। हेर्नुहोस् त, पहिला 5 वर्ष एउटै ठाउँमा काम गर्नुपर्यो, मालिकको विश्वास जित्नु पर्यो, अनि बल्ल फुल टाइम कन्ट्र्याक्ट हात लाग्यो। त्यही कन्ट्र्याक्टले नै कानुनी कागजपत्र बनाउने बाटो खोलिदियो। अनि जब पहिलो पटक कमाई हात लाग्यो, उहाँले के गर्नुभयो होला? सिधै बुबालाई 76,000 रुपियाँ पठाउनुभयो। यो पैसा मात्रै थिएन, यो त उहाँको वर्षौंको मेहनत, धैर्य र सफलताको पहिलो प्रमाण थियो। कति गर्वको क्षण थियो होला त्यो। अब हेरौँ चौथो खण्ड, साम्राज्यको निर्माण। एकपटक खुट्टा टेक्ने ठाउँ पाएपछि काशी दनै रोकिएनन्। अब सुरु भयो आफ्नै साम्राज्य बनाउने यात्रा। एउटा सामान्य कामदारबाट व्यवसायी बन्ने कथा।
र त्यो साम्राज्य सानोतिनो थिएन। आज उहाँको सुशी किङ्ग रेस्टुरेन्टका लगभग 12वटा शाखाहरू बेल्जियमभरि छन्। सोच्नुहोस् त, धादिङको एउटा गाउँबाट सुरु भएको यात्रा बेल्जियमको एउटा ठूलो रेस्टुरेन्ट चेनको मालिकसम्म।
र यो सफलता स्थानीय स्तरमा मात्रै सीमित रहेन। बेल्जियमको एउटा प्रतिष्ठित ट्रेन्ड अवार्डमा उहाँको सुशी किङ ग्रुपले 42औं स्थान हासिल गर्यो। यो भनेको देशकै उत्कृष्ट कम्पनीहरूमध्ये एक हुनु हो। साँच्चै ठूलो उपलब्धि।
तर उहाँ सधैँ भन्नुहुन्छ, यो सफलता मेरो एक्लो प्रयासले भएको होइन। हरेक सफल मान्छेको पछाडि कसैको हात हुन्छ। उहाँको हकमा त्यो हात थियो उहाँको श्रीमती अञ्जना दाहालको, उहाँको परिवारको अनि उहाँले पाएको व्यावसायिक तालिमको।
अब लागौं पाँचौं खण्डतिर, मन सधैँ नेपालमा। तर युरोपमा यत्रो ठूलो सफलता हासिल गर्दा पनि एउटा कुरा भने कहिल्यै बदलिएन, त्यो हो नेपालप्रतिको उहाँको माया। शरीर बेल्जियममा भए पनि मन सधैँ नेपालमै रह्यो।
उहाँले आफ्नो सफलतालाई आफ्नो देश र समुदायमा फर्काइरहनु भएको छ।
नेपालको जलविद्युतदेखि निर्माण, हस्पिटल क्षेत्रमा लगानी गर्नुभएको छ। यति मात्र होइन, आफ्नो गाउँठाउँमा मरणघाट र किरियापुत्री भवन बनाउन पनि सहयोग गर्नुभएको छ।
अब अन्त्यमा एउटा प्रश्न उठ्छ, नाम, दाम, सफलता सबै कुरा हासिल गरिसकेपछि उहाँको सबैभन्दा ठूलो सपना, सबैभन्दा गहिरो इच्छा चाहिँ के होला त?
र त्यसको जवाफ उहाँको यो भनाइमा लुकेको छ। पसिना परदेशमा बगाए पनि जीवनको अन्तिम श्वास आफ्नै माटोमा फेर्नु। भौतिक रूपमा जतिसुकै टाढा भए पनि आफ्नो जरासँगको सम्बन्ध कहिल्यै टुट्दैन भन्ने योभन्दा शक्तिशाली सन्देश अरू के हुन सक्छ र?